Genius Voice.
नेपालको जेठो विश्वविद्यालय त्रिभूवन विश्वविद्यालयले स्थापनाको उत्सव मनाइरहँदा कीर्तिपुरवासीका लागि भने यो दिन अझै पनि पीडादायी स्मृतिको रूपमा सम्झिने गरेको छ। 2013 सालमा देशकै पहिलो विश्वविद्यालय त्रिभूवन विश्वविद्यालय स्थापनाका नाममा गरिएको जग्गा अधिग्रहणले सयौं किसान परिवारको जीवनमा गहिरो घाउ बनाएको स्थानीयवासीको भनाइ छ। स्थानीय सञ्चारकर्मी तथा त्रिभूवन विश्वविद्यालय जग्गा अधिग्रहण पीडित वीरेन्द्र शाक्यले आफ्नो परिवारले भोगेको पीडाको स्मरण गर्दै त्यस समयको कथा सुन्दा आज पनि मुटु काँप्ने अवस्था हुने बताउनुभयो।
जति बेला अब विक्रम सम्वत 2013 सालमा चाहिँ अब मङ्सिर 15 गतेको गोरखापत्रमा कीर्तिपुरवासी किसानहरूको जग्गा चाहिँ अब देशको पहिलो विश्वविद्यालय त्रिभूवन विश्वविद्यालय कीर्तिपुरमा राख्ने तत्कालीन सरकारले निर्णय गरेर जुन कीर्तिपुरको जग्गा लिने निर्णय गरियो, त्यो कुरा अब अहिले हामीले पढ्यौँ। अब पढेपछि अलिकति यसलाई विस्तृत रूपमा हामीले बुझ्न सक्यौँ। तर वास्तवमा हामीले म अब 2028 सालमा जन्मेँ होइन, घरमा परिवारमा सुनेका कुराहरू सम्झिने हो भने म 28 सालमा जन्मेको, म बाल्यकालमा, मेरो बाल्यकालमा मेरो घरमा अब घरको आमा बुवाहरूले भन्नुभएको कुरा सम्झँदाखेरि मुटु नै सिरिङ्ग हुने खालको एउटा दर्दनाक कथा छ। जस्तो म सानो हुँदाखेरि म हुर्किएको मेरो परिवारको आर्थिक अवस्था, मेरो घरको उत्पादन उब्जनी होइन, अब करिब करिब 18 रोपनी जग्गाको उत्पादन त्यो बेला अब घरमा पुरै त्यो सिजन अनुसारको उत्पादनहरू भरिभराउ हुन्थे, राख्ने ठाउँ हुने थिएन होइन। अब त्यस्तो कुराहरू सुनेको अब अहिले जति बेला मेरो परिवारको अब पेट पाल्ने जग्गा जमिन चाहिँ अब विश्वविद्यालयले अधिग्रहण गरिसकेपछि तत्कालै ठ्याक्कै त्यस मेरो परिवारको आर्थिक अवस्थामा आएको परिवर्तन भनेको मेरो बुवा चाहिँ लगत्तै त्यो जग्गा अधिग्रहणपछि चाहिँ एउटा सिकर्मीको चाहिँ काम सिकेर सिकर्मी पेसा अपनाउन चाहिँ बाध्य बनेको अवस्था मैले परिवारमा अब सुन्यौँ।
उहाँका अनुसार त्रिवीले अतिक्रमण गरेको करिब 18 रोपनी जग्गामा कृषि गरेर परिवारको जीविकोपार्जन हुँदै आएको थियो। तर एकाएक जग्गा अधिग्रहण भएपछि आर्थिक सङ्कट टार्न बुबाले पेसा नै परिवर्तन गर्नु परेको र परिवारमा ठूलो आर्थिक सङ्कट बेहोर्नु परेको सुनाउनुभयो। शाक्यले त्यसबेला मुआवजा कति दियो भन्ने विषय अन्यल रहेको बताउनुहुँदै विश्वविद्यालयले जग्गा पाएर खुसी भयो होला, तर किसान परिवारले असह्य दुःख बेहोर्नु परेको बताउनुभयो।
विश्वविद्यालयलाई जग्गा योगदान गरेको अवस्थामा अब त्यो बेला अब चाहिँ जग्गाको मुआब्जाको कुराहरू धेरै रोपनीको कति दिए होला, ती कुराहरू पनि अब अन्यलको अवस्थामा रहँदाखेरि म सानै छँदा नै अब मेरो बाजे चाहिँ बित्नुभयो। बित्नु हुँदाखेरि अब बुवाहरूले त्यो गर्न सक्ने अवस्था पनि भएन र हामी बच्चै थियौँ। त्यो कारणले गर्दाखेरि अहिले सम्झँदा चाहिँ हामी चाहिँ एउटा आर्थिक रूपमा सामाजिक रूपमा पनि अब कीर्तिपुरमा विश्वविद्यालय भएर एउटा चाहिँ कीर्तिपुरले गर्व गर्ने ठाउँ आफ्नो ठाउँमा होला, तर त्यो अनुरूपको चाहिँ किसानहरूले चाहिँ वास्तविक रूपमा त्यो न्याय नपाउँदाखेरि चाहिँ वास्तवमा ज्यादै अर्को पाटो दुःखको पाटो पनि छ।
पीडितहरूले त्रिभूवन विश्वविद्यालयले अधिग्रहण गरेको जग्गामध्ये 25% पनि परियोजनामा ल्याउन नसकेको बताउनुभयो। उर्वर कृषि योग्य जमिन जबरजस्ती अधिग्रहण गरेर कीर्तिपुरवासीलाई अन्यायपूर्ण अन्धकारतर्फ धकेलिएको उनीहरूको गुनासो थियो। अधिवक्ता नरेश श्रेष्ठका अनुसार त्रिभूवन विश्वविद्यालय स्थापनाको हर्ष मनाइरहँदा कीर्तिपुरवासीले भने यसलाई कालो दिनको रूपमा सम्झिरहेको बताउनुभयो। उहाँले त्रिभूवन विश्वविद्यालयले 6500 रोपनी भन्दा बढी जग्गा अन्यायपूर्ण ढंगले अधिग्रहण गरेको दावी गर्नुभयो। जनताको तीव्र विरोधका बावजुद पनि सरकारले जग्गा अधिग्रहण गरेको बताउनुहुँदै त्यो विरोध आजसम्म पनि जारी रहेको बताउनुभयो।
स्पष्ट चाहिँ लिखित चाहिँ दस्तावेज सहमति भयो भनेको त्रिवी र कीर्तिपुरवासी बीच 2072 सालमा सम्झौता भएको थियो र त्यो सम्झौता पनि अहिले चाहिँ 10 वर्ष बितिसक्दा पनि त्यो पुरा भएको छैन। यति विघ्न चाहिँ त्यो त्रिवी कीर्तिपुरप्रति र कानुनप्रति नै ऊ चाहिँ कानुन अन्तर्गत चाहिँ ऊ रहेको अवस्था देखिँदैन र भनेको चाहिँ कीर्तिपुर स्वयं पनि कीर्तिपुर वासीको चाहिँ यो मतलब चाहिँ योगदानको हिसाबले कमसेकम 2072 सालको सम्झौता त्रिवीले चाहिँ पूर्ण रूपमा चाहिँ परिपालना भइदिएको भए त्रिवी र किर्तिपुरवासी बिचको चाहिँ विगतको एउटा चाहिँ भुसको आगो जस्तै भएको सम्बन्ध अहिले आएर निकै राम्रो भइसक्नु पर्थ्यो। तर वास्तवमा चाहिँ 72 सालको सम्झौता लागू गर्नु सट्टा त्यसलाई चाहिँ बर्खिलाप गर्ने, किर्तिपुरको सम्बन्धलाई चाहिँ सुमधुर सम्बन्ध कायम गर्ने कुरा जो जसरी चाहिँ त्रिवीले एकल ढङ्गले चाहिँ त्यो दायित्व चाहिँ त्रिवीलाई मतलब सम्झौताको पूर्ण रूपमा चाहिँ अक्षरशः परिपालना गर्नुपर्ने एकल दायित्व मात्रै चाहिँ त्रिवीसँग मात्रै हो। त्यसको लागि पुनः सम्झौता गर्नुपर्ने, पूर्ण चाहिँ सहमति गर्नुपर्ने, पुनः वार्ता गर्नुपर्ने कुनै आवश्यकता छैन। उसले चाहिँ गर्न सक्ने जस्तो त्यसमा लेखेको बुँदामध्ये त्रिवी अन्तर्गतका विभिन्न विभाग, विभिन्न कार्यक्रम, विभिन्न संकाय अन्तर्गत चाहिँ पढाइने विषयमा चाहिँ किर्तिपुरवासीलाई एकजना निःशुल्क, एकजना चाहिँ सशुल्क पढाउने भनेर चाहिँ लेखेको कुरालाई कार्यान्वयन गर्नको निम्ति कुनै किसिमको बाधा छैन। त्रिवी आफैले चाहिँ निर्देशन दिएर परिपत्र जारी गरेर चाहिँ लागू गर्न सक्ने कुरा पनि भएको छैन। अन्य कुरा त्यसै ढङ्गको चाहिँ अवस्था छ भनिसके पछाडि त्रिवी पदाधिकारीमा इच्छा शक्तिको अभाव छ। जबसम्म इच्छा शक्तिको अभाव रहन्छ तबसम्म त्यो त्रिवीसँग सम्झौता कार्यान्वयन हुनेवाला छैन।
श्रेष्ठका अनुसार 2072 सालमा भएको 7 बुँदे लिखित सम्झौता 10 वर्ष बितिसक्दा पनि कार्यान्वयन नभएको भन्दै उहाँले त्रिभुवन विश्वविद्यालय कानूनप्रति जिम्मेवार नभएको आरोप लगाउनुभयो। सम्झौता अनुसार त्रिवीमा सञ्चालित प्रत्येक संकायमा किर्तिपुरका विद्यार्थीलाई कम्तीमा एक एक जनालाई निशुल्क अध्ययनको व्यवस्था गर्ने भनिए पनि त्यो कार्यान्वयन नभएको उहाँको भनाइ छ। 2072 सालको सम्झौताको मुख्य सार भनेकै सरकारले जग्गा अधिग्रहण गर्दा दिएको प्रतिबद्धता पूरा गराउनु भएको उहाँको भनाइ थियो। स्थानीयवासीहरूले आफूहरू विश्वविद्यालय विरोधी नभएको स्पष्ट गर्दै त्रिभुवन विश्वविद्यालय जस्तो प्रायोगिक संस्थाले किर्तिपुरको समग्र विकासमा सकारात्मक भूमिका खेल्नुपर्ने माग राखेका छन्।
Indigenous Voice.